फ्लो भन्नेमा जानुहोस्।
फ्लोमा जानु पहिला।
पहिलो लिङ्क जुन आउँछ त्यसलाई क्लिक गर्नुहोस्,
गुगल फ्लो हो।
गुगल ल्याब्स भन्ने आयो।
गुगल फ्लो।
के गर्ने रे सर पहिला? के या
FLOW flow हान्नुहोस्।
तपाईँ यहाँ हेर्नुहोस् है प्लिज, यहाँ हेर्नुहोस्, स्क्रिनमा हेर्नु भएन, कम्प्युटरमा हेर्न थाल्नु भने डुब्नुहुन्छ, सँगसँगै जान सकिँदैन। पहिले बुझ्नुहोस् स्टेप्स, त्यसै जानुहोस्। फ्लो जानुहोस्, गुगल फ्लो भन्ने देखाउँछ, पहिलो link Google lab Google flow देखाउँछ, यसमा क्लिक गर्नुहोस्। पहिलोचोटि लगइन गर्दै हुनुहुन्छ भने तपाईँलाई एक्नोलेज भन्छ, स्क्रल गर्ने भन्छ, नेक्स्ट भन्छ, स्क्रल गर्दै जानुहोस्, नेक्स्ट भन्दै जानुहोस्।
ल त्यहाँ फ्लो हान न।
पहिलोचोटि हुन्छ त्यो, एकचोटि गरिसक्नु भने त्यो स्टेप गर्नु परेन।
भइसक्यो।
त्यसपछि create new project, create new project है, क्रिएट न्यू प्रोजेक्ट। यहाँ क्रिएट न्यू प्रोजेक्ट जानु भने यस्तो इन्टरफेस आउँछ। इन्टरफेस बुझ्ने पहिले। यसमा चाहिँ यहाँ भिडियो पनि देखाएको छ हो, फुल फुलेको जस्तो।
यहाँ फेरि अर्कै आएको छ।
त्यता नजानु न सर, यहाँ हेरौँ क्या,
यहाँ त अर्कै आयो त सर।
यहीँ हेरेको छ।
यहाँ त फुल आयो।
त्यहाँ हेऱ्यो भने चाहिँ त्यहाँ भन्नुहुन्छ हुँदैन। नो, म जति सक्छु त्यति कडा हुन्छ है। यो चित्र देख्नुभयो नि, योभन्दा तलतिर स्टार्ट इन छ, यतातिर जानु त भिडियो भन्ने देखाएको छ, इमेज भन्ने देखायो होला।
देखियो सर।
इमेज मोडेलमा जानुभयो भने पहिले इमेज बनाउने यहीँबाट।
स्टार्ट क्लिप ड्रप इमेज।
अब जेमिनाई नजाने, जेमिनाई गयो भने वाटरमार्क दिन्छ, यहाँ वाटरमार्क दिँदैन है बनाएको भने। अनि यहाँ चाहिँ 1x भनेको एकचोटि एउटा, 2x भनेको एकचोटि दुईवटा, 3x भनेको एक्स थ्री भनेको थ्रीवटा, x4 भनेको फोरवटा। तर यसलाई क्रेडिट लाग्दैन, भिडियो गर्दा भने डुब्नुहुन्छ फेरि, एउटा मात्रै बनाउनुहोस्। फोटोमा चाहिँ 0 क्रेडिट लाग्छ, तर 0 क्रेडिट भन्दाखेरि 50वटा मात्रै दिन्छ दिनमा, त्यही भएर 1 2 बनाउनुहोस्, 1 बनाए पनि हुन्छ। अनि एस्पेक्ट रेसियो चुज गर्नुहोस् इमेज बनाउनलाई। सबभन्दा पहिले तपाईँले इमेज बनाउनुहोस् हो। एस्पेक्ट रेसियोमा तपाईँले अहिले लङ फर्मको भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँले 16:9 अथवा 9:16। इन्स्टाग्राममा हाल्नलाई सर्ट भिडियो बनाउनलाई 9:16, 16:9 भनेको युट्युबको लागि बनाउनलाई। अहिले 9:16 बनायो भने 16:9मा गएँ म। अब यहाँ चाहिँ तपाईँको आफ्नो फोटो अपलोड गर्नुहोस् र त्यसलाई चाहिँ एउटा न्युज प्रेजेन्टरको रूपमा प्रस्तुत गर्नुहोस्। जस्तो उहाँको फोटो हालौँ है त, हाम्रो साथीको
सुरजको
सुरज होइन सर।
हो हल्लाकार।
अब यहाँ चाहिँ लोड हुन्छ, एड टु प्रम्प्ट गर्नुहोस्, make this image as news presenter white background. Background अहिले नदिनुहोस् है,
तिम्रो नयाँ लिपिको नि उस होला सुरज।
तपाईँ यहाँ डिस्प्लेमा हेर्नुहोस् है।
राखिदिन्छु कि मैले।
ल, अब न्युज प्रेजेन्टरको रूपमा उहाँलाई चाहिँ एउटा आउटफिट लगाइदिन्छ। त्यसले न्युज प्रेजेन्टर भन्छ टाई साइज यताउता लगाएको हुन्छ होइन, हामीले देखेको त्यही त हो नि। ट्रेडिसनल कुरामा जाउँ न, किन अब जे पनि हुनसक्छ, स्पोर्ट्सलाई स्पोर्ट्स के अरे टी सर्ट लगाएर पनि आउन सक्छ मान्छे।
हो हो।
त्यो मेरो फोटो तान्नु सर, त्यहाँ गजबको त्यो ठ्याक्क मिल्छ, त्यहाँ हालिदिन्छु कि मैले एउटा।
ए त्यो गर्न लागेको छोड्थ्यो नि यार।
ल ठिक छ, अब भयो।
हुँदैछ अब।
अब यहाँ चाहिँ ऊ गऱ्यो, no text no background white background. फेरि यसले मानेन, अजासु भइसक्यो, ग्लोबल न्युज भने हो, फेरि दिन पऱ्यो। त्यही फोटो तान्ने, यसलाई क्लिक एन्ड ड्र्याग गर्ने, यहाँ आएर बस्छ यो, अनि फेरि त्यसलाई फेरि प्रम्प्ट दिने, no text no background white background, background नहोस्,
के यसको यस्तो आउँछ त?
के चाहिँ के भन्नु
ब्याकग्राउन्ड भनेको स्टुडियोको ब्याकग्राउन्ड नगर्नु हो, अहिले हामीले नदिने हो।
ग्लोबल न्युज
अब अर्को create virtual studio medium close-up हो, भर्चुअल स्टुडियो चाहिँ मिडियम क्लोजअपको बनाइदियो हो। अब लोगो छैन भने लोगो पनि बनाउन सक्नुहुन्छ, पहिलोचोटि बनाउँदै
लोगो त्यही छ सर, नयाँ लिपि भन्ने आउँछ।
लोगो छ सर त्यहाँ, अहिले पठाएको छु हेर्नु।
ल यो
हजुर, अर्को पनि पठाएको छु।
लोगो व्हाइट ब्याकग्राउन्डमा थियो,
अर्को पनि छ होला।
यो
हजुर हजुर,
मैले यसलाई सेभ गरेँ है त। सेभ गरेर यसलाई मैले के गरेँ भन्दाखेरि यहाँ फेरि हालेँ।
लोगो यहाँ अपलोड गरेँ है त। पेस्ट गरे पनि हुन्छ, तपाईँले स्निपिङ गर्नु भने कपी पेस्ट गर्दा पनि हुन्छ यहाँ, नभए यहाँबाट अपलोड गरेर पनि हुन्छ। यहाँबाट अपलोड, तपाईँ लोगो आयो हो, तपाईँ फोटो आयो, फोटो राखौँ, लोगो राखौँ, स्टुडियो बन्दैछ है। हेर्नुहोस् यहाँ फोटो, लोगो, फोटो र स्टुडियो बन्दैछ। ल भव्य भव्य स्टुडियो
पहिला डिजाइन निकाल्ने हो त।
हो।
यस्तो भन्नु।
Make
बल्ल ओली यस्तै आयो।
this person reading news, use the logo on top अथवा बटममा राखिदिनु अहिले होइन, बटम राइट कर्नर हो, no extra text, frame to video बनाउँदैछ होइन भने तपाईँले चाहिँ यसबाट पनि बनाउन सक्नुहुन्छ है। यतिबाट पनि भिडियो गयो जानुभयो भने इन्ग्रिडियन्ट्स टु भिडियो, तिनवटा इन्ग्रिडियन्ट्स छ नि अब हाम्रो।
सर, त्यो फोटो राख्दाखेरि जता जुन जता राख्दा पनि हुन्छ कि?
हुन्छ हुन्छ, जहाँ राख्नु भन्न चाहिँ पऱ्यो, लोगो यहाँ, यसको स्पेस यहाँ, यो यहाँ, यो यहाँ, यो यहाँ। जसरी तपाईँले स्टुडियोमा न्युज प्रेजेन्टर राख्नु छ नि पोजिसन सबै हुनु पऱ्यो। कुर्सी हुनुपर्छ भने कुर्सी पनि दिनुहोस्, उठेको उठेर भन्छ भने उठेर भन्नुहोस्, holding a paper in a hand and reading the news paper, news है, न्युज त पर्छ नि त।
त्यो इन्ट्रेक्सन पहिल्यै दिनु पऱ्यो सर।
अथवा टेलिप्रम्प्टरमा हेरेर छ भने टेलिप्रम्प्टर पनि देखाउने हो भने कहिले काहीँ देखाउँछ कसैले, आफ्नो स्टुडियो देखाउँछ नि त, टेलिप्रम्प्टरमा पनि देखिराख्नु। ल हेर्नुहोस्, ल हेर्नु त बन्यो नि हो। अब यसलाई चाहिँ तपाईँले भिडियो मोडलमा जानुहोस्, हेर्नुहोस् है।
देखियो हुँदैन, किन भएन बल्ल
ल अब यो सबै हटाइदिनुहोस्, सबै बन्यो नि त्यहाँ। यसलाई यहाँ तान्नुहोस्, भिडियो मोडलमा जानुहोस्, फ्रेम टु भिडियो भन्नुहोस्। अब तपाईँको यो टेक्स्ट हटाइदिनुहोस् र अब यसले के बोल्ने र camera angle, camera movement, movement के हो, zoom in zoom out, tilt down, panning के हो, प्यानिङ राइट टु लेफ्ट हो।
जुमिङै गरौँ न।
पर्सन सेज के हो स्पिक्स इन नेपाली के भन्ने, 7 बजेको समाचारमा स्वागत छ। हेर्नु त, ल हेर्नुहोस्, क्यामेरा मुभमेन्ट दियौँ हामीले, स्पिकिङ मात्रै दियौँ, अरू सबै छ हामीसित। ल हेर्नु त, अब यो फोटो के अरे बिगार्न सक्छ है, यो क्लोजअप छैन नि त, तल हेरेको छ, तपाईँको फेस बिग्रिन सक्छ, त्यही भएर क्लोजअप दिने, फोटो बनाउँदाखेरि पनि क्लोजअप दिने। यहाँ चाहिँ म यो बनाइहाल्छु है त, यसरी बनाउने। अब यहाँ बिग्रियो भने के बनाउने भने थाहा छ, यहाँ फेरि तपाईँको उहाँको फोटो दिने, रियल फोटो दिने, replace the face
camera सिधै मुखैमा
from portrait image to person standing. ल हेर्नुहोस् है, जति बिग्रिन्छ नि त्यसलाई अब कसरी बनाउने त, क्लोजअप दिने, अल्ट्रा क्लोजअप दिने होइन, फेस त देखिनु पऱ्यो नि त। अघि नै सरको भएको थियो नि त, वाइडबाट ल्याउँदाखेरि त फेसै बिग्रियो, रिप्लेस the man भन्थेँ म, किन पहिले बनाइसकेको थिएँ नि त, त्यही सुट टाई साइज सुटमा भनेपछि त फेस त बिग्रेन नि, वाइडमा त मान्छेले पनि चिन्दैन, अल्ट्रा वाइडमा त। ल आइसक्यो उहाँको है।
7 बजेको समाचारमा स्वागत छ।
यो त प्रचण्ड
पुरा जे जस्तै नदेखेको।
ल
प्रचण्ड।
यसलाई यता फर्किदिनु थाहा हुन्छ, यता फर्किनु थाहा हुन्छ, अहिले भिडियो बनाउने कारण क्यारेक्टर सिट दिन्छ, क्यारेक्टर सिट त हुनु पऱ्यो नि त। यताबाट खिच्दाखेरि कस्तो छ मान्छे, यताबाट खिच्दाखेरि कस्तो छ, यताबाट हेर्दाखेरि कस्तो छ, पछाडिबाट हिँड्दाखेरि कस्तो छ, हो उसको हिँडाइ कस्तो छ, सबै ट्रेनिङ त दिनु पऱ्यो नि त। एउटा फोटोबाट जब मामुली एउटा फोटोबाट बनाउँदैछौँ हामी, त्यो पनि यस्तो घोटपी परेको फोटो बनायो, यो बनाएन पहिले। त्यही भएर तपाईँले न्युज रिडरको लागि यस्तोमा चाहिँ क्लोजअप बनाउनुहोस् अथवा मिडियम क्लोजअप बनाउनुहोस्, त्यो भयो भने ठ्याक्कै पर्छ। तपाईँलाई चाहिएको भनेको 7-8 सेकेन्डको भिडियो चाहियो अगाडि, त्यसपछि त तपाईँले त एआई सफ्टवेयर त स्क्रिप्ट बनाइहाल्नुहुन्छ, भोइस ओभर टक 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 जोड्दै जानुहोस्। त्यो हाम्रो हेटौडाको साथीले बनाएको जस्तो बनाउनु सकेला नि त अब, तर यो एकैछिनमा बन्दैन। जति सजिलै यहाँ भनियो, जति सजिलै हुन्छ भनियो, यो चाहिँ तपाईँलाई एउटा एउटा भिडियो बनाउनलाई केही नभए पनि तपाईँ अलिक छिटो बनाउनु भयो भने अलिक पछि हुन्छ, आधा घन्टा जति चाहिँ लाग्छ, तर अहिले तपाईँलाई 2 घन्टा जति लाग्न सक्छ।
आजको 7 बजेको समाचार नेपालीमा लेख्नु न।
के लेख्ने समाचार सुन्नुहोस् लेख।
यहाँ प्रचण्डको पनि बनिसक्यो।
तरिका यही हो है। अब मैले चाहिँ त्यो स्क्रिप्ट क्या त्यसले कसरी पढाउने भन्ने कुरा, क्यामेरा मुभमेन्ट भन्ने कुरा म दिन्छु यहाँ स्क्रिप्ट तपाईँहरूलाई।
के लेख्ने भन्नु न, अरू के लेख्ने? त्यति
तपाईँहरूले यो स्क्रिप्टमा चाहिँ अब चेन्ज गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। अब यो चाहिँ कस्तो छ भने पढाइ चाहिँ यो 4 दिन 10 बजेबाट 5 बजीसम्म जाउला खेलमा क्लोज क्याम्पमा भाग्नै नदिएर खाजा खुवाएर होइन, एसी रुममा राखेर
भात पनि खुवाएर
त्यस्तो।
4-5 दिन चाहिँदो रहेछ सर।
4-5 दिन मजाले चाहिन्छ।
त्यो
4 दिन भयो भने लगभग हुन्छ। र फेरि के हो भने अब केमा फोकस गर्ने भन्ने कुरा हो कि हामी के गरिरहेछौँ भने अहिले टेक्स्ट गरिरहेछौँ, इमेज गरिरहेछौँ होइन, फोटो गरिरहेछौँ र भिडियो अडियो गरिरहेछौँ, सबै गऱ्यौँ नि त, यो त खिचडी भयो नि त होइन।
प्र्याक्टिकल गर्ने, यो सकेपछि नि अर्कोमा
यति दिन पनि पर्छ फेरि तपाईँहरूलाई चाहिँ भोक जगाउनु पऱ्यो। तपाईँको अब डोमेन के हो त्यो चाहिँ सेग्रिगेट गर्नुहोस्, सबैमा सबै लागेर सकिँदैन हेर्नुहोस् होइन। पत्रकारिता पनि हामी गरेनौँ नि त, म खेल पत्रकारिता गर्दै गरेन, अर्थ पत्रकारिता गरेन, म चाहिँ के अरे IT अथवा यो चाहिँ के अरे सूचना प्रविधि मात्रै गरेँ त होइन। तपाईँहरू खेल पत्रकारिता गर्दै हुनुहुन्छ, तपाईँको त्यसमा पारङ्गत सबै गर्ने।
सबै गरिन्छ सर हामीले।
इन्ट्रेस्टेड साथीहरू र भिडियोमा रुचि भएका साथीहरू सकिन्छ 10 जना होइन, सकिन्न 12 जना, त्योभन्दा धेरै नबढाएर एक दर्जन जति।
एक दर्जन। जस्तै आज सिकेको कुरा छ नि सर, यो कुरा चाहिँ दुई दिन फुल दिन भयो भने पुग्दो रहेछ कि।
हजुर, यो कुरा
जस्तै एउटा च्याप्टर सबैले सिकेपछि अनि अर्कोमा फिर्किने कि। अब आज त ठ्याक्कै हामी पाठ पढाए जस्तै भयो कि ठ्याक्कै भन्दाखेरि